नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जीबी राईबारे ठुलो खबर आयो, पुरै नेपालमा खोइला बैला, झन्डै 56 लाख रुपियाँसहित दुईजना पक्राउ। सरकारी काम कारवाहीमा मेनपावर व्यवसायीहरूको आक्रोश, टिप्परले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु। सातै प्रदेशमा काङ्ग्रेस एमाले सत्ता सहकार्य टुट्दै, कारण यस्तो छ। बेचन झा केन्द्रीय कारागारबाट छुटे। दरबार हत्याकाण्डबारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ। रत्न पार्कमा माइक्रोबसको ठक्करबाट पैदल यात्रीको मृत्यु। सवारी नवीकरण गर्दा अबदेखि चालक र सहचालकको कर कट्टी प्रमाण अनिवार्य र आइतबारको सार्वजनिक बिदा तत्काल खारेज गर्न विद्यालय व्यवस्थापन समिति महासङ्घको माग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपालले विद्यालयमा आइतबार दिँदै आएको सार्वजनिक बिदा तत्काल खारेज गरी साताको 6 दिन नै पठन पाठन सुचारू गर्न सरकारसँग माग गरेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासङ्घका अध्यक्ष काशीनाथ डङ्गालले सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरेसँगै बालबालिकाको औपचारिक पठन पाठन र सिकाइको अवधि घटेको भन्दै आपत्ति जनाएका हुन्। आइतबारको बिदाका कारण देशभरका अभिभावकहरू चिन्तित बनेको उल्लेख गर्दै महासङ्घले बालबालिकाहरूको सिकाइ अवसर सुनिश्चित गर्न साताको 6 दिन नै विद्यालय सञ्चालन गर्नुपर्नेमा जोड दिएको छ। महासङ्घले विद्यालय शिक्षालाई संविधानको मर्म अनुरूप व्यवस्थित बनाउन विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न समेत सरकारको ध्यान आकर्षण गराएको छ। नयाँ शिक्षा ऐनको पर्खाइमा रहेको समयमा सरकारले शिक्षा नियमावलीमा गरेको संशोधनले सामुदायिक विद्यालय व्यवस्थापन समितिको क्षेत्र अधिकार सङ्कुचित पारेको महासङ्घको ठहर रहेको छ। अध्यक्ष दङ्गालले शिक्षा नियमावलीको पछिल्लो संशोधनले समुदायको अस्तित्व र भूमिकाको अवमूल्यन गरेको बताएका हुन्। उनले भने, यसले विद्यालय र समुदायलाई टाढा राख्ने तथा नागरिक अधिकार सम्बन्धी राष्ट्रिय एवं अन्तर्राष्ट्रिय कानुन र अभ्यासको समेत उल्लङ्घन गरेकाले उक्त संशोधन तत्काल सच्याउनु पर्दछ। महासङ्घले विद्यालय व्यवस्थापन समितिमा अभिभावकहरूको नेतृत्व र समुदायको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने माग अघि सारेको छ। साथै व्यवस्थापन समितिलाई विद्यालय स्तरको सरकारको भूमिकामा स्थापित गर्दै यसको कार्यकाल 5 वर्षको हुने गरी तत्काल कानुनी प्रावधान मिलाउन समेत महासङ्घले सरकारसँग जोरदार माग गरेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिका 27 स्थित रत्न पार्कमा माइक्रोबसको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। बुधबार रत्न पार्क स्थित विद्युत प्राधिकरण अगाडि बागमती प्रदेश 01002 ज 7012 नम्बरको इबी माइक्रोले ठक्कर दिँदा सडक क्रस गर्दै गरेका 73 वर्षीय माधव प्रसाद खनालको मृत्यु भएको हो। उपचारको क्रममा उनको राष्ट्रिय ट्रमा सेन्टरमा मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले जानकारी दिएका छन्।
मृतक काभ्रे घर भएर बुढानीकण्ठ बस्दै आएका थिए। दुर्घटनामा संलग्न रत्न पार्कबाट भद्रकालीनतर्फ जाँदै गरेको माइक्रोबसका चालक 21 वर्षीय रामबहादुर थिङलाई प्रहरीले पक्राउ गरेको छ। चालक मकवानपुरका स्थानीय हुन्। त्यस्तै दर्शकबिन, भुटानी शरणार्थी प्रकरणमा मुद्दा पूर्वछलका लागि थुनामा रहेका बेचन झा छुटेका छन्। काठमाडौँ जिल्ला अदालतले उनलाई मङ्गलबार 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना हुने सजाय निर्धारण गरेको थियो। अदालतको पत्र अनुसार उनलाई थुनामुक्त गरिएको केन्द्रीय कारागारका जेलर कृष्ण चापागाईले जानकारी दिएका छन्। उनलाई उपस्थित गराइदिन अख्तियारले केन्द्रीय कारागारमा पत्राचार गरेको थियो। अख्तियारबाट पनि उनी बोलाउँदा उपस्थित हुने गरी रिहा भएका छन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन मन्त्री परिषद मिलाउँछु भन्दै झाले रामशरण केसीसँग 2 करोडको चेक लिएका थिए। पक्राउ गरेर अनुसन्धान गर्दा बेचनले लिएको 2 करोडको चेकको फोटोकपी मात्र फेला परेको थियो। प्रहरीले उनलाई भारतबाट पक्राउ गरेर 2081 असार 15मा काठमाडौँ ल्याएको थियो। त्यस बेलादेखि उनी थुनामा थिए। त्यस्तै दर्शकबिन, झन्डै 56 लाख रुपियाँसहित दुईजना डोल्पाबाट पक्राउ परेका छन्। बुधबार त्रिपुरा सुन्दरी नगरपालिका 1 त्रिपुराकोट बगर बजार क्षेत्रमा प्रहरी सशस्त्र प्रहरी बल र जिल्ला प्रशासन कार्यालय समन्वयमा भएको संयुक्त सुरक्षा जाँचका क्रममा त्रिपुरा सुन्दरी नगरपालिका 7 का दुईजनाको साथबाट ठुलो पैडामा नगद बरामद भएको हो। जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रहरी नायक उपरीक्षक अनिल राज गिरीले संयुक्त जाँचका क्रममा दुईजनालाई नियन्त्रणमा लिएको जनाएको छ। ठुलो पैडामा रकम छ, दुईजनालाई नियन्त्रणमा लिएका छौँ, अनुसन्धान जारी छ, डिएसपी गिरीले भने। त्यस्तै दर्शकबिन, विदेशी विमानस्थल प्रयोग गरेर श्रमिक पठाएको भन्दै म्यानपावर कम्पनीमाथि वैदेशिक रोजगार विभागले गरेको काम कारबाहीले तरङ्ग पैदा गरेको छ। व्यवसायीले सो कारबाही फिर्ता नलिए श्रमिक पठाउन ठप्प पार्ने चेतावनी दिएका छन्। उनीहरूले कारबाही फिर्ताका लागि सम्बन्धित निकायमा ध्यान आकर्षण गराउँदै आएका छन्। निर्णय फिर्ता नलिएको खण्डमा श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउन बन्द गर्ने चेतावनी दिएका हुन्। भारतीय विमानस्थल प्रयोग गरेर श्रमिकहरूलाई वैदेशिक रोजगारीमा पठाउने 156 म्यानपावरलाई विभागले कारबाही गरेको थियो। विभागले 2082 को चैत 1 गतेदेखि 2083 को जेठ 31 गतेसम्म श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा पठाइएका श्रमिकको उडानको विवरण माग गरेको थियो, जसमा सञ्चालनमा रहेका 1117वटा म्यानपावर मध्ये 678ले विवरण उपलब्ध गराएका थिए। तीमध्ये 156 म्यानपावरलाई विभागको स्वीकृत बिना विदेशी विमानस्थल प्रयोग गरी श्रमिक पठाइएको भन्दै उनीहरूलाई पहिलो पटकका लागि कारबाही स्वरूप सचेत गराइएको थियो। त्यस्तै दर्शकबिन, झापाको बिर्ता मोडमा टिप्परले ठक्कर दिँदा पैदल यात्री वृद्धाको मृत्यु भएको छ। टिप्परको ठक्करबाट गम्भीर घाइते भएकी बिर्तामोड 3 की 70 वर्षीय लीलामाया बुढाथोकीको उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीका अनुसार मङ्गलबार साँझ 6:35 बजेको समयमा बिर्तामोड 3 स्थित दृष्टि आँखा अस्पताल अगाडि बिर्तामोडबाट बनियातर्फ जाँदै गरेको प्र 101001 प 1013 नम्बरको टिप्परले ठक्कर दिएको थियो। घाइते बुढाथोकीको उपचारको क्रममा बीएनसी अस्पतालमा दिउँसो 1 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। यता इलाका प्रहरी कार्यालय बिर्तामोडले टिप्पर र चालक कचन कवर गाउँपालिका 5 का 21 वर्षीय जाहेद आलमलाई नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, 7 बुँदे सहमति गर्दै 2 वर्ष अघि सुरु भएको काङ्ग्रेस र एमाले बीचको सत्ता सहकार्य करिब टुङ्गिएको छ। गत वर्ष 23-24 भदौको जेनजी आन्दोलनबाट सङ्घीय सत्ता ढलेपछि प्रदेशमा यी दुई दलबीच सत्ता सहकार्य कायमै थियो। तर आज एमालेसँग साझेदारी रहेको प्रदेश सरकारबाट काङ्ग्रेसले बाहिरिने निर्णय गरेको छ। जस अन्तर्गत कर्णाली प्रदेशका मन्त्रीहरूले बिहानै मुख्यमन्त्री यामलाल कँडेललाई सामूहिक राजीनामा बुझाएका थिए। प्रदेश सरकारको नेतृत्व आलो पालो गर्ने सहमति पालना नभएको भन्दै काङ्ग्रेस मन्त्रीले राजीनामा बुझाएका हुन्। विगतमा हामीबीच आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भएको थियो, तर एमाले त्यसमा इमान्दारिता नदेखाइएकाले चारैजनाले राजीनामा दियौँ, पर्यटन मन्त्रीबाट राजीनामा दिएका सुरेश अधिकारीले भने। 27 चैत 2079मा एमाले नेता कँडेल कर्णालीको मुख्यमन्त्री नियुक्ति भएका थिए। तत्कालीन माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्री बनेका कँडेललाई सत्ता गठबन्धन बदलिँदा काङ्ग्रेसले समर्थन गरेको थियो। तर आधा आधा कार्यकाल नेतृत्व गर्ने सहमति पालना नभएको भन्दै काङ्ग्रेसका मन्त्रीहरूले आज राजीनामा दिएर सरकार ढल्ने पक्का भएको छ। 40 सदस्यीय कर्णाली प्रदेश सभामा एमालेसँग जम्मा 10 सिट मात्रै छ। काङ्ग्रेससँग 15 र नेकपासँग 14 सिट रहेको छ। कर्णालीमा सामूहिक राजीनामा दिएको काङ्ग्रेसले सुदूरपश्चिममा भने एमाले मन्त्रीहरूलाई बर्खास्त गर्यो। कर्णालीका मन्त्रीहरूले सामूहिक राजीनामा दिएको केही घण्टाभित्रै सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले एमाले तर्फका मन्त्रीहरूलाई बर्खास्त गरिदिएका छन्। सुदूरपश्चिममा एमाले बजेट प्रस्तुत गर्ने र पारित हुन नदिने गरी अडान राख्दै आएको थियो। सत्ता साझेदार एमालेबाटै बजेट पारित गर्न साथ नपाएका मुख्यमन्त्री शाहले सबै मन्त्रीलाई बर्खास्त गर्ने निर्णय गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।